नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल इजी लर्निङ ट्युटरमा। अङ्ग्रेजी भाषा सिक्ने क्रममा हामी चाहिँ आस्किङ सिम्पल क्वेसनसम्म पुगेको थियौँ। आज चाहिँ हामी सिकौँ this and that. This भनेर कस्तो अवस्थामा भन्ने र द्याट भनेर कस्तो अवस्थामा भन्ने है। Use of this is, that is. Use of this is and that is. अब this is भनेर चाहिँ कस्तो अवस्थामा भन्ने भनेदेखि सामानहरू नजिक छ भने, सामानहरू कुनै वस्तुहरू चाहिँ नजिक छ भनेदेखि चाहिँ this is, this is a marker, this is a pen. नजिक भएको अवस्थामा है, नजिक भएको अवस्थामा this is a pen, this is a ball. जे सामान पनि छ, this is a pen, this is a ball, this is a cat. जे छ नजिक भएको चिजहरूलाई चाहिँ this is भनिन्छ भने टाढा रहेको चिजहरूलाई चाहिँ that is a pain. आफूभन्दा सामानहरू टाढा छ, केही पर छ भनेदेखि चाहिँ that is a marker, this is a marker. अब यो डिस्टेन्समा फरक पर्छ है, डिस्टेन्समा it depends on distance, दूरीमा भर पर्ने कुरा हो। That is a ball. Ball आफूभन्दा केही पर छ भनेदेखि परको सामानहरू, परको चिजहरू, परदेखिको जे पनि देखाउनु छ भन्नु छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ that is, that is, that is, this is. This is भनेको, this is भनेको नजिक, that is भनेको पर, टाढाको सामान। That is a bag, that is a pencil, this is a marker भनेर चाहिँ यसरी भन्न सकिन्छ। यो this is a pain भनेर भन्दाखेरि सिङ्गुलर हो भने, यो चाहिँ सिङ्गुलर हो भने, that is a pain भनेको सिङ्गुलर हो भने, अर्को छ प्लुरल फर्म पनि छ है। अर्को छ अब this is a pain भनेर भनेको त एउटा मात्रै पेन भयो होइन, this is a marker भनेर भनेको त एउटा मात्रै मार्कर भयो। अब त्यहाँ धेरै मार्करहरू छन्, धेरै सामानहरू छन्, अब धेरै बलहरू छन् भनेर भनेदेखि चाहिँ प्लुरल फर्म युज गर्नुपर्ने हुन्छ। दिसको प्लुरल फर्म के हुन्छ? दिसको plural form these. These are pens, these are pens. द्याटको those, those are pens. बुझिराख्नु भएको छ होला हजुरहरूले, बुझ्नु भएन भनेदेखि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला, म फेरि पनि रिप्लाई गरेर अर्को भिडियो बनाउनेछु। दिस भनेर चाहिँ सिङ्गुलर फर्ममा युज हुन्छ भनेदेखि, सिङ्गुलर हो भनेदेखि चाहिँ दिज भनेको चाहिँ प्लुरल हो है। This singular, these plural, that singular, those plural. अब दिज भनेको चाहिँ नजिक, these are धेरै भएको चिज, these are धेरै छ भनेदेखि चाहिँ उदाहरणको लागि यो साइन पेनहरू लियौँ, उदाहरणको लागि साइन पेनहरू लिन सक्नुहुन्छ है। How many sign pens are here? कतिवटा छ? 8। यहाँ चाहिँ 8वटा साइन पेन्सहरू छ, साइन पेनहरू छन्। अब यो साइन पेन्सहरू चाहिँ 8वटा छन् भनेपछि चाहिँ यो चाहिँ प्लुरल फर्ममा छ है, धेरै छ भनेपछि these are sign pens, these are pens, sign pens है, दिज. अब यसलाई अलिकति टाढा टाढा छ, आफूभन्दा टाढा छ भने those are sign pens. बुझ्नुभयो? This, this, that, these, those. Pronunciation पनि याद गर्नुहोस् है, प्रोनाउन्स कसरी गर्ने त्यो पनि याद गर्नुहोस्। This, these, that, those. अब दिसमा इज हुन्छ भने, is singular हो भने दिजमा आर हुन्छ। द्याटमा सिङ्गुलर हुन्छ भने दोज चाहिँ आर हुन्छ है। बुझिराख्नु भएको छ होला। फेरि पनि म अलिक क्लियरली एक्सप्लेन गरिदिन्छु इक्जाम्पल सहित है। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। This is a pen. यो नजिक रहेको एउटा मात्र पेन, नजिक रहेको एउटा मात्र पेन this. टाढा रहेको एउटा मात्र pen that, that is a pen. अब दिसको plural form these, these are pens. टाढा रहेको धेरै, those are pens. अब हामीले इङ्ग्लिस बोल्दाखेरि चाहिँ त्यसरी हामीले this, that, these, those भनेर चाहिँ हामीले यसरी चाहिँ प्रयोग गर्न सक्छौँ। ल, आजको लागि यति नै। हजुरलाई बुझ्न गाह्रो भएको छ, बुझिराख्नु भएको छैन भने चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, म अझै राम्रोसँग पढाउने कोसिस गर्नेछु। र मेरो च्यानल इजी लर्निङ ट्युटरलाई गएर सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।